बिल्डिङको इस्टिमेट गर्दाखेरि पुनर्निर्माणको लागि 4 करोड 30 लाख रुपियाँ पुनर्निर्माण गर्दा लाग्ने भनेर प्रारम्भिक इस्टिमेट प्राप्त भएको छ। हामी त्यसलाई विस्तृत गर्दाखेरि अलिक घट्छ कि भनेर त्यो गरिराखेका छौँ भने त्यसै गरी करिब 3 करोडदेखि 4 करोडको बिचमा चाहिँ अन्य फर्निचर, एसी, कम्प्युटर लगायतका सामानहरू क्षति भएको हामीले अनुमान गरेका छौँ। सामानको लिस्ट तयार भइसकेको छ। अब यसलाई अन्तिम मूल्याङ्कन गर्न चाहिँ यो क्षतिको मूल्याङ्कन गर्ने अधिकार सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको समितिले गर्ने भन्ने कानुनी व्यवस्था भएकोले त्यहाँबाट त्यो निर्णय भएर प्राप्त भइसकेको छैन। तथापि 3.5देखि 4 करोडका बिचमा चाहिँ अन्य सामान भवनभन्दा बाहेकका सामानहरू क्षति भएको छ।
नहुने क्षेत्र, कहिले पनि अशान्त नहुने क्षेत्र, यो कहाँको भुमरीमा परेर कुन चपेटामा परेर योचोटि अशान्त भयो। तर फेरि सुन्दरहरैँचा जुर्मुराएको छ, फेरि सुन्दरहरैँचा एकताबद्ध भएको छ र अब यस्ता खालका घटनाहरू दोहोरिन नदिनका निम्ति हामी सचेत भएका छौँ। म सबै साथीहरूलाई त्यसका निम्ति अनुरोध गर्न चाहन्छु र अवाञ्छित तत्त्वहरूले पनि यो किसिमको हरकत अब आइन्दा नगर्नु हुन म चाहिँ चेतावनी पनि दिन चाहन्छु। सुरक्षित सहर भनेर हामी पछिल्लो समय हामीले लिइरहँदाखेरि पनि प्रायोजित रूपमा यो नगरमा चाहिँ तेस्रो पुस्ताले जुन आन्दोलन गरिरहेको थियो त्यो आन्दोलनको रापमा त्यो आन्दोलनलाई टेकेर घुसपैठ गरेर अपराधिक तत्त्वहरूले जुन यो आगजनी लगायत तोडफोडहरू गरियो, मेरो निजी निवास पनि तोडफोड गरियो, आगजनी गरियो।
यो हामी लेख्दैछौँ भने तपाईँहरूले एउटा चिठी पनि प्रमाणित गर्ने के गर्न सकिन्छ, के चाहिँ आवश्यकता हो भन्दाखेरि यो सबै चिज हेरेर हामीले सामूहिक रूपमा कम्तीमा कागजपत्र राख्ने दराज, एउटा टेबल र कम्प्युटर र प्रिन्टर भयो भने हामी ती सेवालाई निरन्तरता दिन सक्छौँ। यस्तै बेला साह्रै राम्रो पनि नआउनु हुँदैन।
यो डढेपछि सिमेन्ट पनि जाँदो रहेछ नि, जाँदैन?